नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। फागुन 21 को चुनावले तपाईँ हामीलाई छपक्कै छोपिसक्यो। राजनीतिक दल र उम्मेद्वारहरू मतदाता फकाउनमा व्यस्त छन्। जेनजी आन्दोलन अर्थात् विषम परिस्थितिले हुन लागेको यो मतदानले अर्थात् चुनावले मुलुकलाई कति स्थायित्व देला, कुन राजनीतिक दल र नेताले कति मत प्राप्त गर्ला, समग्रमा जेनजीको म्यान्डेट नयाँ बन्ने सरकारले पुरा गर्न सक्ला लगायत तमाम विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ विश्लेषक मुमाराम खनालसँग। मुमाराम सर, स्वागत छ आरम्भमा।
धन्यवाद।
यस्तो बेलामा हामी संवाद गर्दैछौँ, करिब अब निर्वाचनको हामी मुखमुखमा छौँ भने पनि हुन्छ, अर्को चरण सुरु भइसकेको छ, मुखैमा छौँ।
मुखैमा छौँ।
त्यसैले यो समग्रमा हेर्दा नेपालमा जेनजी आन्दोलन भएपछि आजसम्मको दिनलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
यस्ता खालका घटनाहरू, आन्दोलन भन्नुहोस्, घटना भन्नुहोस्, एक दिनकै घटना हो त्यो त होइन। खास छ आन्दोलन भन्न बित्तिकै एउटा राजनीतिक शक्ति, त्यो राजनीतिक शक्तिको विचारधारा, त्यसको सङ्गठनात्मक संरचना, धेरै कुराहरू हुन्छ। तर त्यो जेनजीको नाममा जुन घटनाहरू भए होइन, त्यो घटना चाहिँ 23 गते त एउटा चाहिँ जेनजी समूहले आयोजना गर्यो। 24 गते चाहिँ त्यो त्यहाँ 23 गतेको जति क्याजुअलिटी भयो, जति चाहिँ किशोरहरूको चाहिँ हत्या भयो होइन, त्यसले चाहिँ के गर्यो भने 24 गतेलाई निम्तायो र त्यसले गर्दा 24 घन्टामा नै फेरि हाम्रो चाहिँ सत्ता पनि गयो र एउटा नयाँ ठाउँमा चाहिँ आयो होइन। र यस्तो चाहिँ यति छोटो समयमा सत्ताच्युत चाहिँ भएको थिएन। चाहिँ अरू धेरै देशको आन्दोलनहरूलाई हामीले कुरा गऱ्यौँ होइन, खास गरेर हामीले कलर रेभोल्युसनको कुरा गऱ्यौँ, पोस्ट चाहिँ सोसलिस्ट कन्ट्रीहरूमा भएको, त्यसपछि अरब स्प्रिङको कुरा गऱ्यौँ, उत्तर अफ्रिका र मध्यपूर्वमा भएको, त्यसपछि चाहिँ त्यस यता हामीले श्रीलङ्काको, बङ्गलादेशको, नेपालदेखि मदागास्करसम्मको कुरा गऱ्यौँ।
बङ्गलादेशको
मतलब यी सबै घटनाहरूमा यी सबै खालका जुन आन्दोलनहरू भए, ती आन्दोलनले वास्तवमा चाहिँ एउटा सत्ताको, कम्प्लिट सत्ताको विकल्प रोजेको हुँदैन। त्यसको विचारधारा नै के हो भने त्यस्तो खालको आन्दोलनको एउटा चाहिँ सुदीर्घ विचारधारा कस्तो हुन्छ भन्नुहुन्छ भने सबै विरोधीहरू एक ठाउँमा आउँछन् र आफ्नो आफूले चाहिँ ठानेको मुख्य एउटा शक्ति हुन्छ नि, जुन चाहिँ राज्य सत्ता चलाएको, त्यसका विरुद्धमा सबै खालका चाहिँ मान्छेहरू एक ठाउँमा आउँछन् कि तिनको विचारधाराको कुरा भनेकै त्यही नमिल्ने विचारधाराहरू एक ठाउँमा आएर अनि मुख्य शत्रुलाई प्रहार गर्ने विचारधारा हो कि यस्तो आन्दोलनको त्यही भयो हो जो भयो।
जो 24 गते भयो,
त्यसपछि त तपाईँले हेर्नुभयो भने त्यसपछि त कुनै कुनै चाहिँ गणतन्त्रवादी जेनजी, कुनै राजतन्त्रवादी जेनजी, कुनै चाहिँ अर्कै जेनजी, कुनै चाहिँ नयाँ हुनुपर्छ भन्ने जेनजी, कोही नलाग्ने जेनजी हो, यो स्वाभाविक हो।
कोही दलमा लाग्ने जेनजी, कोही दलमा नलाग्ने जेनजी,
त्यसैले यसलाई चाहिँ मान्छेहरूले चाहिँ जेनजी भन्ने बित्तिकै यहाँ सिभिल सोसाइटीलाई बुझ्ने जस्तो दृष्टिकोण छ नेपालमा कि सिभिल सोसाइटी भने त लोकतन्त्रमा त जुन सत्ताका मूल अङ्गहरू हुन्छ नि त्यसभन्दा बाहिरका चाहिँ मान्छेहरू सबै सिभिल सोसाइटी हो कि होइन। पत्रकारिता एउटा सिभिल सोसाइटी हो, विभिन्न खालका चाहिँ क्लबहरू सिभिल सोसाइटी हुन् होइन, जग्गा सिभिल सोसाइटी हो।
प्राज्ञिक जगत सिभिल सोसाइटी हो,
अब सिभिल सोसाइटी भन्न बित्तिकै त्यो 62-63 सालको आन्दोलनमा देखिएका मान्छेलाई भन्छन् कि, अनि त्यो सिभिल सोसाइटी भनेको त त्यो सेल्फ कन्सिस्टेन्ट ग्रुप हो कि, आफै चाहिँ स्वयंसेवी तरिकाले जम्मा भएर सत्ताको बारेमा होइन, सरकारको बारेमा आलोचना राख्न अब कसैले समर्थन गर्न सक्छ, त्यो आलोचना मात्रै होइन, हो त्यसले चाहिँ टिप्पणी गर्छ।
आलोचनात्मक चेत राख्छ, आलोचनात्मक चेत राख्छ।
त्यसैले हामी कहाँ त्यस्तै यो जेनजी आन्दोलनमा पनि सेम के भयो भने त्यो जेनजी युवाहरू जतिजना त्यहाँ गएका थिए त्यसैलाई मात्रै सङ्केत त्यो होइन नि त। मूल रूपमा चाहिँ के हो भने बेरोजगारबाट आक्रान्त राजनीतिक नेतृत्वले रोजगारी सिर्जना गर्न सकेन, नम्बर 1। नम्बर 2, सुशासनको मामिलामा सत्ता असाध्यै भ्रष्ट भयो। हामीले तिरेको करको चाहिँ पैसाले उनीहरूलाई तलब खुवाउन पनि नसक्ने स्थिति भयो होइन। तर चाहिँ त्यसको त्यो नागरिकलाई चाहिँ अलिकति पनि सुविधा दिने कुरामा चाहिँ त्यो सरकारले गर्नै सकेन भनेर यहाँबाटको यो असन्तुष्टि कसै न कसैले चाहिँ त्यो सफोकेसन भन्छ नि होइन, त्यो उकुस मुकुसको वातावरण छँदै थियो, त्यसलाई चाहिँ निकास दिने काम एउटा चाहिँ भेन्टिलेटरको काम त्यसले गरे हो होइन। त्यो गरिसकेपछि यस्तो चाहिँ आन्दोलनको विचारधारा नै के हो भने जब यिनीहरू एक ठाउँ आए र त्यो ओलीको राजीनामापछि ती आफ्नो आफ्नो ठाउँमा फर्किए। कसैलाई राजनीति गर्ने मन लाग्यो भने विभिन्न पार्टीमा गए, पार्टीमा नजाने मान्छेले पार्टी खोलेर पनि गएका छन्, जस्तै बङ्गलादेशमा पार्टी खोलेरै गए, यहाँ चाहिँ पार्टी खोलेनन् कसैले, जेनजीको नाममा छुट्टै पार्टी एउटा खोल्या पनि थियो जस्तो लाग्छ मलाई। तर त्यस्तो खालले एउटा हो समाहित भयो होइन, त्यतातिर गयो।
त्यो रासोपामै धेरै शक्ति समाहित भयो समूह
नयाँ पार्टी जहाँ जहाँ सजिलो हुन्छ त्यतै त्यतै गयो भनिदिउँ न होइन, जहाँ जहाँ जसलाई सजिलो हुन्छ, जसलाई राजनीति नै गर्नु थिएन तिनीहरूले चाहिँ आफ्नो चाहिँ अभिमतलाई उनीहरूले चाहिँ आफ्नो स्वतन्त्र तरिकाले आफ्नो राजनीतिक अभिमत चाहिँ जाहेर गरिरहेका छन्। जसलाई पार्टी खोल्नु थियो त्यसले खोल्यो होला, जसलाई चाहिँ अरू पार्टीमा गएर राजनीति गर्नु थियो गयो होला। तर त्यही जेनजीले पनि यसको विचारधारा हुन्छ होइन, यसले विचारधारात्मक रूपमा कसरी काम गर्छ भन्ने उनीहरूलाई पनि थाहा हुँदैन कि धेरैलाई। पछि जब चाहिँ ती कुराहरूबारे संसारका अरू आन्दोलनहरू अरू प्रकारका परिवर्तनहरूमा कस्तो रहेछ त भन्दै जाँदा बल्ल चाहिँ कलर रेभोल्युसनमा कस्तो भएको थियो, अरब स्प्रिङमा के भएको थियो, बङ्गलादेशमा के भएको थियो, इस्युहरू त अलग अलग हुन्छन्, तर यथार्थमा चाहिँ सुशासनकै आन्दोलन हो यो।
हो। अब यसलाई 24 गते पछाडि आजसम्मको दिनलाई समात्दा नागरिक सरकार भनेर सुशीला कार्की नेतृत्वको सरकार बन्यो, त्यसमा विभिन्न मान्छेहरू मन्त्री बन्न गए, फेरि राजनीतिमा आए, उम्मेदवार बनेका छन्, आयोग बन्यो, कतिपय दलहरूको अस्तित्व सकियो, कतिपय नयाँ दलहरूको उदय भयो। यो समग्र विषयलाई हेर्दा जेनजी आन्दोलनपछि आजसम्म भएको कुरालाई हेर्दा तपाईँलाई के लाग्छ, हुनु के पर्थ्यो, भइरहेको के छ र यसले कहाँ पुर्याउँछ?
होइन, मलाई त पहिलेदेखि नै म यो विषयमा अलिकति मलाई यो यस्तै हुन्छ भन्ने करिब करिब चाहिँ आकलन थियो होइन। र निर्वाचन हुन्छ, निर्वाचन आएर लिकमा ल्याउनुपर्छ, किनभने सुशासनको माग हो, यहाँ कुनै अर्को राज्य सत्ताको चाहिँ प्रश्न थिएन होइन, अर्को प्रकारको राज्यको माग चाहिँ त्यो थिएन। यो सुशासनको माग भएको हुनाले अब निर्वाचन हुन्छ भन्ने थियो। मैले डे वानदेखि भने पनि त्यही हो, अब निर्वाचन हुन्छ, हो निर्वाचन हुन्छ, निर्वाचन भएपछि सबै कुरा फेरि लिकमा आउँछ।
निर्वाचन हुन्छ भनेरै भन्नुभएको थियो तपाईँ,
लिकमा आएपछि अलिकति यसले कहीँ अलिकति मनोविज्ञान के बनाएको छ भने पुराना पार्टीहरूलाई पनि मलाई चाहिँ पुराना पार्टीहरूमा धेरै ठुलो सुधार आउँछ भन्ने थियो, त्यसमा चाहिँ नेपाली कङ्ग्रेसमा केही सङ्केत देखियो होइन, मैले त्यति बेला भने पनि थिएँ। अझ यसको लगत्तै चाहिँ तपाईँसँग भन्दा पनि अगाडि मैले टिकाराम यात्रीजीसँग मैले कुरा गरेको थिएँ। त्यसमा चाहिँ मैले चाहिँ यी सबै पार्टीहरूमा एक प्रकारको भन्ने हो भने फुट विभाजन, एकता, ध्रुवीकरण यी सबै कुराहरू हुन्छ भनेको थिएँ।
त्यो भयो नै।
त्यो हुनै पर्थ्यो कि त्यो भावनात्मक रूपमा त्यहाँ पार्टीभित्र जुन खालको चाहिँ उकुस मुकुस पार्टीभित्र पनि थियो नि, त्यसलाई पनि यसले भेन्ट आउट गरिदियो कि होइन। जस्तै नेपाली कङ्ग्रेसमा त देखिने गरेर भेन्ट आउट भयो, तर वामपन्थी पार्टीहरूमा त्यो भेन्ट आउट चाहिँ फरक ढङ्गले भयो कि। जस्तै ओलीजीको त्यो नगर्नाले ठुलो क्षति उहाँलाई निर्वाचनमा त्यो हुने देखिन्छ, किनकि उहाँले चाहिँ आफ्नो पार्टीलाई आफू पछाडि हटेर आफू संरक्षक भएर आफू नै चलाए पनि कमसेकम चाहिँ नागरिकलाई चाहिँ एउटा परिवर्तनको चाहिँ आभास दिने, पार्टी हाम्रो परिवर्तन भयो। अहिलेको जुन खालको सफोकेसन सबभन्दा ठुलो त विद्रोह त ओली विरुद्ध हो नि यो त होइन, प्रधानमन्त्री नै उहाँ हुनुहुन्थ्यो, त्यसपछि बल्ल काङ्ग्रेस विरुद्ध हो। बरु दोस्रो चाहिँ जुन यो आन्दोलनको खलनायक हो त्यो त दोस्रो हो काङ्ग्रेस त, पहिलो त एमाले हो। त्यसो हुनाले चाहिँ त्यो खालको भावनालाई चाहिँ एमाले आत्मसात गर्न सकेन, जसका कारणले उसलाई धेरै ठुलो राजनीतिक क्षति भयो, क्षति हुँदैछ अझ होइन। त्यो त निर्वाचनसम्म उहाँहरूले रियलाइज गर्नु होला, किनकि टाइममा रियलाइज गर्न सक्नु भएन। काङ्ग्रेसको पनि तपाईँ हेर्नुभयो भने त्यो 3 महिना अगाडि नै त्यो जेनजी लगत्तै तिहारको लगत्तै अथवा छठको लगत्तै गगन थापाले जुन काम चाहिँ पछि गरे होइन, त्यो कुरा त्यति बेलै गरेको भए मलाई लाग्छ यो जुन अलिकति रासपाप्रतिको लहर अलिकति
काट्न सक्थ्यो काङ्ग्रेसले।
त्यो एकदमै धेरै त्यो अत्यधिक 75% चाहिँ लहर चाहिँ 25% मात्रै त्यो रासपामा, 75% काङ्ग्रेसमा जान्थ्यो। तर त्यहाँ ढिलो भयो, ढिलो चाहिँ उहाँहरूको विधान, फेरि ठुलो पार्टी होइन, तैपनि त्यो स्मार्ट डिसिजन भयो, किनकि उहाँहरूलाई फेरि 3 महिना पर्खनु पर्दो रहेछ विधान त होइन। ती सबै चाहिँ कानुनी जुन झमेलाहरू हुन्छन्, डेमोक्रेटिक पार्टीमा कानुनी झमेला हुन्छ कि ओलीजीलाई कानुनी झमेला केही पनि थिएन हेर्नुहोस् होइन। अघिल्लो जेनजी आन्दोलन हुनुभन्दा अगाडि आफ्नो उमेर आफै बढाउनु भयो र आजीवन म नमर्दासम्म अध्यक्ष म हो भन्ने चाहिँ विधान संशोधन गरेर आउनुभयो होइन, सधैँ म हो भन्ने।
चाहनुभयो फटाफट महाधिवेशन गराइदिनु भयो।
त्यसको दिन अर्को दिन आफ्नै पैताला मुनि चाहिँ कत्रो चाहिँ विस्फोटक पदार्थ लिएर हिँड्नुभएको रहेछ उहाँले होइन, त्यो समेत जानकारी थिएन। र पछि पनि उहाँले के गर्नुभयो भने महाधिवेशन एमालेको सङ्गठन त चुस्त छ नि त, एमालेको चाहिँ कुनै डेमोक्रेटिक प्रोसेस नहुनाले उहाँले बोलेपछि भइ नै हाल्यो महाधिवेशन। तर त्यहाँबाट पनि आफ्नो आयु नै लम्बाएर र आफूलाई नै चाहिँ फेरि पनि नमर्दासम्मको सम्राट म यो पार्टीभित्रको भन्ने चाहिँ सन्देश दिनुभयो, जसको चाहिँ कारणले त्यो पार्टीमा रूपान्तरण भएन, त्यहाँ भएका नेताहरू चाहिँ सन्तुष्ट छैनन् र काङ्ग्रेसले चाहिँ वास्तवमा एउटा डेमोक्रेटिक चाहिँ जुन एक्सर्साइज गर्यो त्यो पनि एकदमै इन्डक्टिभ प्रोसेसबाट गर्यो के, किनकि त्यो नेताले माथिबाट त्यो डिटर्मिनिस्टिक तरिकाले होइन, तलबाट नै चाहिँ उनीहरूका चाहिँ भोटरहरू, महाधिवेशन प्रतिनिधिहरूले त्यो तल ग्राउन्ड स्तरबाटै पार्टीलाई चाहिँ नयाँ बनाए।
भनेको गगन थापाले गरेको विद्रोह, उनको नेतृत्वमा भएको त्यो कङ्ग्रेसभित्रको विद्रोह आम मतदातासम्मले पनि राम्रैसँग अनुमोदित गर्छन्, अनुमोदन गर्छन् भन्ने तपाईँको ठम्याइ छ।
होइन, म त त्यो चाहिँ मैले डे वानदेखि यो गर भन्ने मान्छे हो म, होइन, गरेँ, त्यो त स्वागतयोग्य कुरा हो। र काङ्ग्रेसमा अहिले हेर्नुभयो भने धेरै ठुलो उत्साह छ। हो, त्यहाँ पनि भागबन्डा अलिकति त्यो पुरानै नेतृत्वले जस्तो गरेको थियो त्यही भागबन्डामा चाहिँ कैयौँ कुराहरू धेरै नयाँ उम्मेदवार आए पनि थुप्रै ठाउँमा त्यो भागबन्डा पनि गर्नु पर्यो, होइन, किनकि त्यो एकदमै टाइमै थिएन, त्यो 2 दिन पनि टाइम थिएन। त्यस हुनाले कङ्ग्रेसमा कैयौँ एकदमै राम्रो सृजनशील युवाहरू पनि बागी उठ्नुपर्ने स्थिति आयो, होइन, उठ्नुपर्ने भयो, उठे। त्यो कुरालाई चाहिँ केही समय पाएको भए, काङ्ग्रेसले 15 दिन जति पाएको भए मलाई लाग्छ धेरै ठाउँमा उसले मिलाउन सक्थ्यो।
त्यो राम्रोसँग उसले त्यो राम्रोसँग सोच्ने, विचार गर्ने र उम्मेदवारको छनौट गर्ने मौका पनि एक ढङ्गले भन्ने हो भने राम्रोसँग पाएन।
प्रत्यक्षतर्फ त अलिकति चाहिँ उनीहरूलाई 2 दिनको टाइम थियो जम्मा, होइन, प्रत्यक्षतर्फ। तर समानुपातिक लिस्ट त शेरबहादुरजीले नै बुझाएको त्यही लिस्ट हुबहु त्यही लिस्ट नै चाहिँ उसले समर्थन गर्नु पर्यो, होइन, अर्को चाहिँ थप्ने चाहिँ म्यादै थिएन।
अब तपाईँले धेरै अन्तर्वार्ताहरूमा भनेको म सुनिराखेको छु, अहिलेको यो परिस्थितिलाई नेतृत्व गर्न सक्ने काङ्ग्रेस हो र गगन देखिन्छन् भनेर। तपाईँ सँगसँगै समाजले अलि बौद्धिक भनेका व्यक्तिहरूले पनि त्यो कुरा अरूबाट पनि म धेरैबाट सार्वजनिक कार्यक्रममा, विभिन्न अन्तर्वार्तामा म सुनिराखेको छु। खास तपाईँहरूले यो किन भन्नुभएको छ, यस पछाडिका आधार के हुन्?
त्यसका मुख्य 3वटा कारण छन्, होइन। एउटा चाहिँ संरचनाको कारण हो, एउटा त्यो संरचनाको नेतृत्वको कारण हो, अर्को चाहिँ नेपालको चाहिँ इतिहासको कारण हो। हाम्रो चाहिँ हामी कहाँ या त चाहिँ हामीले यो डेमोक्रेटिक सिस्टमलाई चाहिँ कोल्याप्स गर्नु पर्यो। यदि यो डेमोक्रेसी राख्ने हो भने एक प्रकारले भन्ने हो भने त यो 72 सालको संविधान यता आफूलाई चाहिँ डेमोक्रेटिक भन्ने पार्टीहरू अलिकति नेपाली कङ्ग्रेसको पनि प्रतिस्पर्धी बनेर एकाध पार्टीहरू आए, नत्र त्यसभन्दा अगाडि हेर्नुहुन्थ्यो भने त नेपालमा चाहिँ लोकतान्त्रिक पार्टी भन्ने त करिब करिब एक छत्र राष्ट्रिय पार्टी चाहिँ काङ्ग्रेस मात्रै थियो कि। त्यस हुनाले त्यसको लिगेसी किन मैले भन्न खोजेको हुँ भन्दाखेरि त्यसको इतिहास जो चाहिँ हामी यस्तो फ्रेगमेन्टेड परिस्थितिमा छौँ, होइन, अझ यसलाई मैले इतिहासको चाहिँ कुरा गर्दाखेरि म बङ्गलादेशतिर फर्क्यौँ। बङ्गलादेशमा हामीले चाहिँ के भन्थ्यौँ भने अब नेपाल बङ्गलादेश जस्तो हुन्छ, बङ्गलादेश जस्तो हुन्छ भन्दा भन्दै बङ्गलादेश जस्तो भयो त भयो, होइन।
भयो पनि।
यो भन्न थालेको त अझ श्रीलङ्का त त्योभन्दा एक वर्ष अगाडि हो, श्रीलङ्कामा चाहिँ यस्तो खालको विद्रोह भएको र श्रीलङ्का हुन्छ, नेपाल पनि श्रीलङ्का हुन्छ भन्न थाले। यसभन्दा अगाडिका देशहरूको बारेमा त हामी धेरै अलिकति बेखबर थियौँ, होइन, धेरै टाढा थिए कि ती यस्ता रेभोल्युसनहरू भइरहेको थिए संसारमै हो।
यी त साउथ एसियामै थिए।
यी नजिक नजिक जब चाहिँ आउन थाल्यो, नजिक नजिक आउन थाल्यो नि, त्यसपछि हामीले श्रीलङ्का भयो भन्दा भन्दै बङ्गलादेश भयो, बङ्गलादेश हुन्छ भन्दा भन्दै नेपाल पनि भयो। त्यस कारणले अहिले पनि बङ्गलादेशकै तपाईँले हेर्नुभयो भने त्यत्रो ठुलो आन्दोलन हाम्रोभन्दा धेरै ठुलो आन्दोलन हो क्या उनीहरूको, होइन।
नो डाउट,
आन्दोलन फेरि हामी कहाँ चाहिँ एउटा अमूर्त सुशासनको कुरा र भ्रष्टाचार मुक्त हाम्रा अमूर्त कुरा थियो कि सोसियल मिडिया चाहिँ ब्यान नगर भन्ने थियो, यी धेरै हल्का फुल्का कुराहरू हुन्, तर त्यहाँ राजनीतिक एजेन्डा थियो र यत्रो आन्दोलन भयो बङ्गलादेशमा। त्यो आन्दोलनपछि चाहिँ 2/3 बहुमत हुने को भयो? खालिदा जियाकै छोरा भए, होइन, जसलाई चाहिँ भ्रष्टाचार के हो।
नो डाउट. यति लामो समयको निर्वासित जीवनपछि
त्यस हुनाले इनर्सिया हिस्ट्रीको इनर्सिया भनेको एउटा सिभिलाइजेसन चाहिँ पोलिटिक्सका लागि सिभिलाइजेसन स्टेट पनि भन्छ। जस्तै अब जापानको हिस्ट्रीमा हेर्नुभयो तपाईँले भने किन त्यहाँ राजा राखे, त्यहाँ उसमा चाहिँ तपाईँ बेलायतकै हिस्ट्री भयो भने राजा राखे, त्यसको एउटा कारण के हो भने त्यो सिभिलाइजेसन स्टेट जस्तै पोलिटिकल सिभिलाइजेसन पनि हुन्छ। हाम्रो यस्तो फ्रेगमेन्टेसनको बेलामा जस्तै बङ्गलादेशले, म त के भन्छु भने बङ्गलादेश त अब धेरै कट्टरतावादी मान्छे आयो नि त, होइन, त्यो हिजोभन्दा पनि काउन्टर रेभोल्युसन जस्तो भयो कि। त्यस्तो कट्टरता किन आउँछ भन्नुहुन्छ भने जब धेरै ठुलो फ्रेगमेन्टेसन हुन्छ सोसाइटीमा, पोलिटिक्समा पनि ठुलो अराजकता हुन्छ, त्यसपछि एउटा ठुलो इतिहास भएको, एउटा लिगेसी भएको पार्टीले मात्रै त्यसलाई थाम्न सक्छ कि।
त्यस कारणले काङ्ग्रेसले अहिले चाहिँ त्यो एमाले पनि सक्थ्यो, कम्युनिस्टहरूले पनि सक्थे, सबै एकै ठाउँ 74 सालमा जुन कम्युनिस्टहरू बलियो भएर आएको थिए नि, उनीहरूले चाहेको भए उनीहरू चाहिँ एउटा चाहिँ हाम्रो इतिहासदेखि नै एउटा वामपन्थी हामी यसरी आएका छौँ, हाम्रो डेमोक्रेसीलाई न्याय गर्नुपर्छ, हाम्रो सोसाइटीलाई भत्किन अब दिनु हुँदैन, हाम्रा झगडाहरूलाई चाहिँ थाती राखेर मुलुक बनाऊ भनेको भए त उनीहरूलाई पनि अपर्च्युनिटी जति बेला नै आएको छ नि, होइन? माओवादीलाई पनि आएको थियो, हामीले यत्रो चाहिँ हिंसा हत्या गऱ्यौँ तैपनि हामीलाई चाहिँ सत्तामा लगेको छ, अब हामी सुध्रिनुपर्छ भन्ने त आएन नि उनीहरूलाई। त्यस कारणले काङ्ग्रेस मात्र यस्तो पार्टी भयो जुन चाहिँ हाम्रो इतिहासको लिगेसीलाई यस्तो प्रकारको अराजकतामा मुलुक गएको बेलामा त्यसलाई थाम्न सक्ने चाहिँ नेतृत्व चाहिँ त्यस्तो एउटा ठुलो इतिहास भएको पार्टी चाहिन्छ, नम्बर 1। तपाईँले चाहिँ अब मैले फेरि यसलाई चाहिँ अझ पुनर्पुष्टि गर्न म श्रीलङ्कातिर फर्किन्छु। श्रीलङ्कामा जुन लेफ्ट विङले चाहिँ जित्यो चुनाव, त्यसको जम्मा 3 सिट थियो अघिल्लो चुनावमा, तर त्यसलाई चाहिँ एलटिटी जस्तोलाई चाहिँ हामीले सिद्धायौँ, एलटिटी जस्तो चाहिँ आतङ्ककारी सङ्गठनहरूलाई निमिट्यान्न पार्यौँ भने यी वामपन्थी के हुन् भनेर त्यो धेरै ठुलो चाहिँ वामपन्थीहरूलाई चाहिँ किनारा लगाउने काम भयो राजापाक्सेहरूको चाहिँ समूहले, होइन, फ्यामिलीले।
फ्यामिलीले।
र अहिले चाहिँ तपाईँले चाहिँ प्रतिपक्षी पार्टी हेर्नुहुन्छ चाहिँ नोभेम्बरमा भएको, अघिल्लो वर्षको नोभेम्बर भएको चुनावमा भने प्रतिपक्षी जम्मा चाहिँ 40 सिट लिएर प्रतिपक्षी छ, होइन, जबकि 2/3 बढी चाहिँ लेफ्ट विङले लियो। त्यस कारणले त्यहाँ पनि के हो भन्दाखेरि त्यो जनता विमुक्ति पेरामुनादेखि नै एउटा लिगेसीबाट आउँदै गरेका वामपन्थीहरू एक ठाउँ चाहिँ लेफ्ट विङ बनाउन बित्तिकै एनपिपी भन्छ के, नेसनल पिपुल्स पावर भन्छ, होइन, लेफ्ट विङको पार्टीलाई, त्यसले चाहिँ बहुमत ल्यायो, होइन। भन्दाखेरि त्यो पनि किन चाहिँ त्यो हिस्ट्री किन त्यहाँ फर्क्यो भन्नुहुन्छ भने कतिपय कुराहरू त्यो लेगेसीलाई बोक्न सक्ने ताकत जुन हुन्छ त्यसले चाहिँ यदि त्यसलाई एउटा ठुलो चाहिँ भागदौडमा, ठुलो राजनीतिक भागदौडमा जुन प्रकारको अराजकता सिर्जना भएको हुन्छ त्यसलाई चाहिँ एउटा लामो एउटा सुदीर्घ इतिहासको चाहिँ राजनीतिक परम्परा भएको पार्टी चाहिन्छ।
भनेको नेपालमा अहिले जुन खाले राजनीतिक परिस्थिति छ, लोकरिज्याइ छ, अल्गोरिदम छ, यति धेरै जो व्यक्ति अलिकति सामाजिक सञ्जालमा चर्चामा छ त्यही व्यक्ति नेता बन्नुपर्छ भन्ने जुन खाले चर्चा देखिन्छ नि, यो समग्र परिस्थितिलाई सम्हाल्नको निम्ति अनुमोदित भएर पहिलो दल, ठुलो दल र सरकारको नेतृत्व गर्न काङ्ग्रेस आइपुग्छ भन्ने तपाईँको मूल्याङ्कन हो?
हो, मैले चाहिँ अब अझै दुईवटा एलिमेन्ट्समा म कुरा गरेको छु। अर्को होइन, 3 नम्बरमा मैले 3 नम्बरको कुरा गरेँ जो इतिहासको चाहिँ परम्परासँग चाहिँ जोडिएको कुरा, होइन।
प्लिज जोडौँ जोडौँ।
दोस्रो हो संरचना। हामीले चाहिँ काङ्ग्रेसको जुन संरचना छ, कम्युनिस्टहरूको संरचना नेतालाई चाहिने मात्रै छ, नागरिकलाई चाहिने संरचना छैन। काङ्ग्रेसको पनि करिब करिब त्यो कम्युनिस्टहरूसँग संसर्ग हुँदाहुँदै उसले पनि विभिन्न, पहिला काङ्ग्रेसले हेर्नुहोस् यस्ता चाहिँ पेसागत सङ्गठनहरू बनाउँदैन थियो, यस्ता खालका भर्टिकल सङ्गठनहरू उसको चाहिँ विद्यार्थी सङ्गठनहरू थिए, ट्रेड युनियनहरू थिए, भर्टिकल अर्गनाइजेसन।
उस्तै उस्तै देखिन थालिसकेको छ
तर अब चाहिँ त्यो भर्टिकल अर्गनाइजेसन बनाउने होइन, त्यो होरिजेन्टल बनाउनुपर्छ, होइन, जो साँच्चै नै विद्यार्थीको हकहितको लागि, त्यो चाहिँ कलेजमा ताला लाउनको लागि होइन। र त्यहाँ चाहिँ के हुन्छ भन्ने कुरा त्यहाँको सम्पूर्ण चाहिँ कलेजका गतिविधिहरूमा क्यान्टिनको ठेक्कादेखि लिएर अनि सबै चाहिँ ठेक्कामा चाहिँ भवन निर्माणसम्म होइन, कसलाई चाहिँ भिसी बनाउने भन्नेसम्म, पार्टीमा चाहिँ लबिङ गर्ने, कसलाई चाहिँ पढाउन कुन पार्टीका ल्याउने भन्नेसम्म, त्यो खालको चाहिँ रेन्ट सिकिङ अर्गनाइजेसनहरू अब चाहिँदैन, होरिजेन्टल बनाउनु पर्यो।
भवन निर्माणसम्म, नो डाउट
त्यसलाई चाहिँ मेची क्याम्पसको चाहिँ विद्यार्थी महाकालीको कलेजमा गएर भाषण गर्नु पाइँदैन, त्यो गर्ने पनि होइन, त्यो खालको चाहिँ हो, आवश्यकै छैन।
त्यो आवश्यक पनि छैन।
तपाईँ 62 63 यता विद्यार्थी सङ्गठन कहाँ गए, कहाँ थिए ती सङ्गठन भनेको त्यो कमिटीमा बस्ने मात्रै मान्छेहरू हो हो हो, एकदमै
यी त मरिसके भन्ने कुरा त त्यो जेनजी किशोर किशोरीहरूको त आन्दोलनले पनि विद्यार्थी सङ्गठनको त औचित्य, आवश्यकता र सान्दर्भिकता कहीँ पनि छैन भन्ने कुरा।
अब कहीँ पनि छैन, कहीँ पनि छैन। नपढ्ने विद्यार्थीहरू मात्रै अब चाहिँ विद्यार्थी सङ्गठनमा छन्, जसले पढ्दैनन्, होइन, पढ्न पनि दिन्नन्, अरूलाई डिस्टर्ब मात्रै गर्छन्। भन्दाखेरि हो त्यो संरचना जुन हो, त्यो संरचनामा चाहिँ अहिले गगन थापाहरू आइसकेपछि त्यसको विधानलाई चाहिँ अझ डेमोक्रेटिक बनाएका छन् र त्यस्तो खालको एउटा लिगेसी भएको र त्यो संरचनामा काम गर्ने र त्यो संरचनाले लोकतन्त्रका लागि सबभन्दा ठुलो स्पेस बनाइदिने, होइन, त्यो बनाउनको लागि त्यसका लागि इन्डक्टिभ तरिकाले चाहिँ पार्टी जुन तरिकाले नयाँ ठाउँमा रूपान्तरित भयो, त्यो पनि एउटा ठुलो आशा लाग्ने कुरा भयो। र अर्को हो नेतृत्व संरचनापछि, त्यो नेतृत्वमा चाहिँ गगन थापाजी जसरी चाहिँ आउनुभयो, होइन, त्यो हिम्मत लिएर कि जस्तो उहाँले त्यो राजनीतिमा सफल भन्ने मात्रै हुँदैन, तर त्यो रिस्क लिन सक्ने, नेता चाहिन्छ क्या पहिला। त्यो रिस्क लिन सक्ने पात्रमा जब चाहिँ त्यो सम्पूर्ण विश्वास पैदा भयो नि, इन्डक्टिभ तरिकाले चाहिँ विश्वास पैदा हुनु र महाधिवेशन प्रतिनिधिहरूको 55% मान्छेहरू चाहिँ त्यो विश्वास आर्जन गर्नु, अझ कतिपय मान्छे डरले चाहिँ आफूलाई चाहिँ हाइड गरे होला त्यो बेलामा होइन, मेरो भविष्य के हुने भनेर। ती मान्छेहरू पनि त्यो हेर्ने हो भने त त्यो 60% घट्छ भन्दाखेरि झन्डै 2/3 मान्छेहरूले विश्वास गरेको जुन नेतृत्व हुन्छ नि पार्टीमा, त्यसले त्यो जुन त्यसलाई जसरी रोकेको थियो नि काङ्ग्रेसले, अबका दिनमा गगन नै भोलि शेरबहादुरभन्दा बढी कडा भए पनि अब त्यो पार्टीलाई रोक्न सक्दैन। त्यो पार्टीभित्र त्यो डेमोक्रेटिक अभ्यास गर्ने इन्डक्टिभनेस चाहिँ गगन थापाले त्यो एउटा नजिर बसालिदिनु भयो कि।
अब पार्टी
त्यसैले यी तिनटै कारणबाट मैले भनेको के हो भने यस्तो बेलामा जुन बेलामा कुनै पनि राजनीतिक पात्रहरूको पनि इतिहास छैन, राजनीतिक पार्टीको पनि इतिहास छैन, त्यस्ता नयाँ मान्छेहरूलाई ल्याएर राखेर हामीले चाहिँ यस्तो अराजकतालाई यस्तो फ्रेगमेन्टेड भएको बेलामा त्यो लिडरसिप चाहिँ असफल हुन्छ, त्यो लिडरसिपले काम गर्न पनि सक्दैन, उसँग अनुभव पनि हुँदैन र नितान्त चाहिँ के हो भने नयाँ काङ्ग्रेस भएको हुनाले अहिले हामीलाई चाहिँ यो मुलुकको कुरा सोचौँ कि अहिले चाहिँ कसैको पार्टी कुनै व्यक्तिको कुरा मैले गरिरहेको छैन। यो मुलुकलाई चाहिँ बचाउनका लागि, यो मुलुकलाई चाहिँ एउटा स्थितिमा राख्नका लागि तपाईँको भोलि तपाईँको सन्तान यहाँ नबस्ने, सबै चाहिँ भाग्न पर्ने, सम्पत्ति लुकाउनु पर्ने, असुरक्षा कुन तहको असुरक्षा छ अहिले भावनात्मक रूपमा भन्ने हो भने नेपाली सोसाइटीमा कसैलाई कुनै ठाउँमा आक्रमण गरे पनि गुहार माग्ने ठाउँ छैन। त्यो तहको चाहिँ इन्स्टिट्युसनल जुन चाहिँ हाम्रो पतन भएको छ, संस्थागत पतन भएको छ राजनीतिको पनि र राज्यको पनि, यस्तो बेलामा चाहिँ त्यसै हुनाले मैले यी तिनवटा कुरा, सुदीर्घ परम्परा भएको, अत्यन्तै लोकतान्त्रिक संरचना भएको र अत्यन्तै विश्वासिलो नेता भएको, यी तिनटै कुरा चाहिँ अहिले नेपाली कङ्ग्रेसमा मात्रै छ। त्यो नेपाली कङ्ग्रेसमा मात्रै भएको हुनाले यसपटक चाहिँ हामीले नेतृत्व चाहिँ कस्तो कसको हातमा दिनु पर्यो भने त्यो खालको चाहिँ मान्छेले नेतृत्व गर्नु पर्यो। अरू पनि पार्टी हुन्छन्, पार्टी
अरू पार्टीकोमा जाउँला। तपाईँले यति भनिसके पछाडि नेपाली कङ्ग्रेस अब आउने चुनावमा कुन पोजिसनमा आउने, लगभग कति सिट ल्याउने मूल्याङ्कन गर्नुभएको छ?
होइन, मलाई त्यस्तो त होइन, मलाई चाहिँ के लाग्छ, म यो सैद्धान्तिक कारण आधारमा कुरा गरिरहेको छु।
केही आधार त टेक्नु भएको छ होला नि त।
मेरो नेपाली कङ्ग्रेसको मेरो इतिहास पनि त्योसँग जोडिया छैन, वर्तमान पनि त्योसँग जोडिया छैन। म त्यसका नेताहरूलाई परोक्ष रूपमा चिन्छु, प्रत्यक्ष रूपमा धेरै कम कम चिन्छु।
भविष्यप्रति केही छ कि? यो प्रश्न त तपाईँलाई सोध्नु पर्ला नि त।
हो, मैले के भने अहिले छैन, त्यो केही पनि छैन। म कुनै राजनीतिक पार्टीमा म जान इच्छा पनि छैन मेरो। मैले जति गरेँ, जति बेला गरेँ, इमान्दारीपूर्वक आफ्नो ठाउँमा गरेँ होइन। त्यसपछि मलाई चाहिँ राजनीतिप्रति धेरै रुचि पनि छैन र नेपालको राजनीति त्यति धेरै रुचिकर पनि छैन होइन मेरा लागि चाहिँ।
काङ्ग्रेसबाट केही पाउँछु कि केही बन्छु कि भनेर तपाईँले यो भनिराख्या होइन,
होइन, काङ्ग्रेसबाट किन पाउनु, म त त्यत्रो बलियो माओवादीमा त म कहिल्यै बोलाउँदा त गइनँ, उहाँहरूले चाहिँ दिन्छु भन्दा पनि गइनँ म होइन। त्यस हुनाले चाहिँ त्यस्तो मलाई चाहिएको पनि छैन। पहिलो कुरा मलाई त्यस्तो कुरा कुनै काङ्ग्रेसले मलाई त्यो भनेको पनि छैन र काङ्ग्रेसका मैले खास भन्नुहुन्छ भने मैले चिन्दा पनि चिन्दिनँ कि, त्यो परोक्ष रूपमा बाहिरबाट चिन्ने एउटा कुरा हो होइन। जसरी कम्युनिस्ट पार्टीका नेताहरूलाई चिन्छु, मेरा साथीहरू छन्, सँगै जेल बसेका साथी छन्, सँगै खाएका साथी छन्, सँगै भूमिगत भएका साथी, यति धेरै साथीहरू छन् भने मलाई सजिलो त वामपन्थीमा जाँदा बित्तिकै सबै कुराहरू फेरि एकदम सजिलो हुन्छ के बनी बनाउँछ।
बनी बनाउँछ।
अनि म गए पनि मेरा लागि त वामपन्थीहरू चाहिँ नजिकका साथीहरू हुन् नि त। मैले काङ्ग्रेस त बाहिरबाट मात्रै देखाएको छु, मैले भित्र चाहिँ काङ्ग्रेसको चाहिँ मैले देखेको पनि छैन। तर मुलुकका लागि के चाहिन्छ भनेर म कुरा गरिरहेको छु। मलाई व्यक्तिगत रूपमा मलाई केही पनि चाहिँदैन।
तपाईँलाई के
मलाई देश बलियो भयो र देश राम्रो भयो भने मैले पनि त्यसको फाइदा लिन्छु, मेरा छोराछोरी
लाग्छ यो नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्छ कि दोस्रो पार्टी बन्ला कि बहुमतै ल्याउँछ कि, केही प्रेडिक्सन छ तपाईँको?
होइन। मलाई के लाग्छ भने अहिले जस्तै लार्जेस्ट पार्टीहरूमध्ये काङ्ग्रेसै लार्जेस्ट पार्टी थियो यसभन्दा अगाडि होइन, त्यसमा हो।
89 सिटको
अब त्यसमा चाहिँ धेरै नै काङ्ग्रेसले चाहिँ धेरै गुमाउनु पर्ने त उनीहरूकै मान्छे जुन छन् उनीहरूकै पार्टी विभाजन त भएको होइन, पार्टी त विभाजन भएन, सबै एकीकृत भएरै लाग्यो।
देउवा समूहका मान्छे पनि उम्मेदवार छन्
त्यस हुनाले अझ जुन मान्छेहरू चाहिँ राजनीतिमा देखाउन हुँदैन थियो ती मान्छेहरू देखिएका पनि छैनन्। खास चाहिँ देखिँदा भोट घट्छ नि त होइन, देखिँदा भोट घट्ने मान्छेहरू जस्तै ओलीलाई देखाउँदा एमाले भोट घट्छ क्या अहिले, रियल हो यो। म ओलीजीप्रति काहीँ पूर्वाग्रही छैन
भनेको ओलीको भाषणले, ओलीको उपस्थितिले भोट घट्या छ।
होइन, भोट घट्छ होइन। अनि ओली बरु चाहिँ बाहिर रहेर कुनै पनि नेता ओलीलाई मन परेको जुनसुकै नेता उहाँले चाहिँ अघि सारेर जानुभएको भए भोट बढ्थ्यो, किनकि एमालेको चाहिँ सङ्गठन साह्रै बलियो सङ्गठन हो। तर अहिले चाहिँ म मेरै जिल्लामा भर्खरै म आउँदैछु, सबैभन्दा गढ एमालेको भएको ठाउँमा बुढो पङ्क्ति पनि भोट चाहिँ अन्य पार्टीलाई मागिरहेछ कि भन्दाखेरि त्यसको जुन खुकुलो मतदाता हो त्यो मतदाता त पार्टी छोडिदियो के, पार्टीबाट बाहिर आयो त्यो। जबकि एमाले जस्तो पार्टी जुन चाहिँ असाध्यै चाहिँ सङ्गठित र अझ म त ब्युरोक्रेटिक पार्टी हो क्या, त्यो एकदमै ब्युरोक्रेसी भएको पार्टी हो, त्यस्तो पार्टीको पनि अहिले मतदाता चाहिँ पुरै चाहिँ भड्केको छ। भन्दाखेरि त्यो सानो हुनको बेनिफिट पनि त काङ्ग्रेसलाई जान्छ र रासोपालाई पनि जान्छ।
कि रासोपालाई जान्छ,
रासोपाको त सबभन्दा बढी त त्यही एमालेकै चाहिँ मतदाता हो, किन भन्नुहुन्छ नि केही अलिकति मधेसको मतदाता बढी काङ्ग्रेसतिर फर्किन्छ होइन। मधेसी दलहरू चाहिँ एक भएका छन्, उनीहरूको पनि धेरै खस्किएको जुन मत हो त्यो केही चाहिँ रासोपामा जाने हो, केही काङ्ग्रेसमा जाने हो। त्यस हुनाले काङ्ग्रेस र रासोपामा मलाई चाहिँ के लाग्छ भने रासोपाको उपस्थिति फेरि हिजो जुन सहरमा भयङ्कर देखिन्थ्यो त्यहाँ चाहिँ कम देखिएको छ कि। पहिला जितेका ठाउँहरू कमजोर भएका छन् अहिले, पहिला नयाँ ठाउँहरूमा चाहिँ उत्साह छ, क्रेज छ, जब पहिला जितेका ठाउँहरूमा छैन होइन, किनकि उनीहरू पनि चिनिए के, नचिन्दै के हो के हो भन्ने थियो।
क्रेज छ, एक्सप्लोर भए
अब नचिनेको त बालेन हो होइन, अब बालेन पनि यो चुनावपछि चिनिएलान्। त्यस हुनाले बालेनको क्रेज हो। अहिले चाहिँ रवि लामिछाने रासोपाको क्रेज भन्दा पनि बालेनको क्रेजले चाहिँ त्यहाँ चाहिँ अलिकति मतदाताहरूलाई तानेको छ हो।
रासोपाको चर्चा भएको हो। त्यसो भए रासोपाले
त्यस हुनाले लार्जेस्ट पार्टी मलाई अहिले पनि के लाग्छ भने लार्जेस्ट पार्टी चाहिँ नेपाली कङ्ग्रेस नै हुन्छ भन्ने किन लाग्छ मलाई भने त्यो चाहिँ गहिरो गरी त्यसले चाहिँ अनुभूत पनि गर्यो, जेनजी आन्दोलन पछिको मनोविज्ञानलाई त्यो पार्टीले अन पनि गर्यो, नम्बर 1। नम्बर 2 चाहिँ त्यसको नेतृत्व र संरचना पनि बदलियो। नम्बर 3 चाहिँ उनीहरूको पपुलर भोट जुन हो हिजोभन्दा आज धेरै थपिन्छ, किनभने त्यही धेरै जसो चाहिँ काङ्ग्रेसको भोट रासोपामा जानेवाला थियो। गगन थापाले चाहिँ त्यो के गरिदियो भने रोकेनन् मात्रै बढाइदिए कि त्यो आफ्नो चाहिँ पपुलर भोट पनि बढाए होइन। त्यस कारणले मलाई लाग्छ यो बेलामा आवश्यकता पनि, यो मुलुकको आवश्यकता पनि र उसको चाहिँ हिजोको चाहिँ सङ्गठनलाई उसले जुन जुन ढङ्गले रूपान्तरित गर्यो होइन, त्यो झुसिल किराबाट पुतली बनाएको छ नि त उसले त आफ्नो सङ्गठन त अहिले होइन, त्यो परिवर्तनले गर्दाखेरि मलाई लाग्छ लार्जेस्ट पार्टी नेपाली कङ्ग्रेस नै हुन्छ भन्ने मलाई लाग्छ।
नेपाली कङ्ग्रेस बन्छ। अब नेपाली कङ्ग्रेस पहिलो पार्टी बन्यो भने पनि अहिले जुन खाले मतदाताको मनोविज्ञान छ र अर्को कुरा जुन खाले हाम्रो निर्वाचनको प्रणाली छ त्यसलाई हेर्दा बहुमत ल्याउने सम्भावना त देखिन्न, फेरि आउँदै आउन्न भनेर भन्न सक्ने अवस्था पनि छैन। तर यस्तो अवस्थामा त गगन थापालाई पहिलो दल बने पनि सरकार चलाउनको निम्ति त कि रासोपाको कि एमालेको कि नेकपाको समर्थन चाहिएला, नभए त फेरि उही देउवा जस्तो कि ओलीलाई प्रधानमन्त्री बनाउने कि प्रचण्डलाई प्रधानमन्त्री बनाउनेमै फेरि गगन थापाको 5 वर्ष जाला नि।
अब त्यो अहिले नै त्यो कुरा गर्नु त संसदको कम्पोजिसन कस्तो हुन्छ भन्ने कुरा त्यो निर्वाचन भएर अनि चाहिँ मत नगन्दासम्म यो कुरा भन्न सकिने कुरा होइन होइन। तर हामी कहाँ चाहिँ के हो भने त्यस्तो खालको कम्पोजिसनमा पनि जुन चाहिँ एउटा कोलिएसन कल्चर हुन्छ नि, हाम्रोमा चाहिँ सबभन्दा ठुलो समस्या के हो भने कोलिएसन कल्चर नभएको हो कि। कोलिएसन कल्चर हुने हो भने कोलिएसन गभर्मेन्ट बन्नु नराम्रो कुरा मात्रै होइन, कतिपय अवस्थामा राम्रो पनि हुन्छ, तर त्यसमा विचारको आधारमा
तर तपाईँलाई म थोरै कुरा जोडेँ, जस्तो नेपालको संविधानले बहुलवादलाई प्रश्रय दिएको छ, समाज पनि त्यस्तै छ र यसका तमाम समस्या होलान्, त्यो त समस्याका बावजुद पनि यो संविधानलाई समाजसँग जोडेर हेर्दा ठिकै पनि देखिन्छ, परिणाम ल्याउन सक्ने हो भने त्यो जसरी पनि तिमी कोलुसनमा जाऊ, कोलुसन कल्चर डेभलप गर भन्ने कुरा नेपालको कन्स्टिट्युसनले सङ्केत गरेको छ, निर्देश गरेको जस्तो देखिन्छ गहिरिएर हेर्दा। तर हामी कहाँको राजनीतिक नेतृत्वको उत्पादन फेरि कसैलाई नगन्ने, कसैलाई नसुन्ने त्यो मैमत्ता टाइपको छ। यो कसरी मिलाउने होला?
अनि त्यो त कम्युनिस्टहरूको समस्या हो क्या। नेपालमा चाहिँ कम्युनिस्टहरूले के गरिदिए भने
अब यो जापान, साउथ कोरिया, इराक जस्ता देशहरूमा त त्यो कोलुसन गभर्मेन्टबाट नै देशले समृद्धिको फड्को हानिराखेको छ त फेरि।
होइन, त्यो विकासका लागि हाम्रो त झन् प्रधानमन्त्री जसरी बने पनि त्यो विशेष अधिकार सम्पन्न प्रधानमन्त्री हुन्छ होइन। त्यस कारणले त्यो प्रधानमन्त्रीको अधिकारमा कटौती भएको होइन हो। मैले अघि भनेको कोलिएसन कल्चर भनेको के हो भने तपाईँ पहिला एउटा सैद्धान्तिक राजनीतिक एजेन्डालाई हेर्ने, मैले सिद्धान्त भनेको त्यो धेरै ठुलो ठुलो दर्शनको कुरा गरे होइन, एजेन्डालाई हेर्ने, जस्तै विकासलाई हेर्दाखेरि पनि त एउटा दृष्टिकोण हुन्छ नि होइन, विकास कसका लागि, त्यो हेर्दाखेरि जुन वामपन्थीहरू हुन् उनीहरू सबैभन्दा चाहिँ नियो लिबरल आर्थिक नीतिमा हेर्ने उनीहरू देखिन्छ, सबभन्दा बढी नाफामूलक चाहिँ चिजहरू उनीहरूले कब्जा गरिरहेछन् होइन, सबैभन्दा धेरै चाहिँ शिक्षामा लगानी, स्वास्थ्यमा लगानी उनीहरूकै छ होइन।
हो, मेन पावरमा लगानी।
त्यस हुनाले मेन कुरा नेपालका वामपन्थीहरूले लेफ्ट एजेन्डालाई चाहिँ न्याय गर्ने हो भने, सामाजिक न्यायलाई चाहिँ प्रमुख एजेन्डा मानेर कोलिएसन गर्ने हो भने अब काङ्ग्रेससँग गरेको छ, काङ्ग्रेसले बरु चाहिँ यस्तो कोलिएसन गर्दाखेरि वामपन्थीहरूको चाहिँ एजेन्डामा बढी प्रभावित भइराखेको छ कि उसले त्यता गल्ती गरिरहेछ। वामपन्थीहरूले त समग्र चाहिँ मुलुकको अर्थनीतिलाई नै डामाडोल बनाउने गरेर काम गरेका छन्, तर आफ्नो कोलिएसनलाई भत्काउनको लागि आफै गर्छन् उनीहरू। जस्तै वामपन्थीहरू के थियो भने त्यो कल्चर नभएको हुनाले होइन, एनडिए र युपिए भन्ने भारतमा छ त लामो समयदेखि त्यो कोलिएसन चलिराखेको छ, किनभने त्यो सैद्धान्तिक छ कि।
त्यसो भए त
त्यसैले हामी कहाँ चाहिँ त्यो सैद्धान्तिक रूपमा एक ठाउँ हुन सक्ने फोर्सहरू मिलेपछि त्यो सिद्धान्तको भन्दा व्यक्तिको कुरा, व्यक्तिवादको कुरा, पार्टी मिल्छन् वामपन्थीहरू जब दुईटा नेताको चाहिँ स्वार्थ मिल्छ, पार्टी फुटाउँछन् दुईटा नेताको स्वार्थ फुट्छ, त्यसैले एजेन्डामा कामै गर्दैनन् हेर्नुहोस् होइन। त्यस कारणले गर्दा कोलिएसन चाहिँ अहिले पनि रासोपाले पनि त्यही गरे हो होइन। रासोपाका नेताहरूलाई मैले बराबर भेटेर पनि भन्थेँ, तिमीहरू प्रतिपक्षमै बस, तिमीहरूलाई म्यान्डेट पनि यही हो होइन। प्रतिपक्षमा बसेर कमसेकम 5 वर्ष यिनीहरूको आलोचना गर, अनि हामी गएर के के न गर्छौँ भनेर चाहिँ मन्त्री भए, मन्त्री भएर साना प्राविधिक काम गर्ने मात्रै सकिने हो कि नेपालमा जबसम्म प्रधानमन्त्री तपाईँ आफै हुनुहुन्न डिपार्चर गर्न सकिँदैन। त्यो डिपार्चरका लागि तपाईँ प्रधानमन्त्री नै हुनुपर्छ। किन भन्नुहुन्छ नि, यो प्रधानमन्त्रीको विशेष व्यवस्था भएको हाम्रो चाहिँ संरचना हो र यस्तो विशेष अधिकार भएकोमा सबै मैले एक्लै चलाउँछु भने पनि मिल्छ।
संवैधानिक संरचना हो,
त्यस कारणले रासोपाले चाहिँ 21 सिट लिएर गृहमन्त्री चाहियो होइन, उपप्रधानमन्त्री चाहियो होइन।
उप प्रधानमन्त्री सहित दुई दुई पटक
त्यो गर्दाखेरि यो रवि लामिछानेको विवाद यो ढङ्गले छताछुल्लो हुनुमा त्यो पनि कारण हो। किन भन्नुहुन्छ भने यी यति मुखरित भएर यी मुद्दाहरू नआउन सक्थे होइन, अब उनका गल्तीहरू त आउँथे तर यो ढङ्गले चाहिँ नआउन सक्थे कि।
उनी राजनीतिक तारो बन्ने सम्भावना कम हुन्थ्यो।
हो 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 हुन्छ नि, राजनीतिमा त तपाईँको चाहिँ जति ठुलो पदमा जानुहुन्छ त्यति नै पारदर्शिता खोजिन्छ कि, त्यति नै तपाईँ हुन पनि हो, मैले पनि खोज्छु नि। तपाईँलाई आज मैले केही पनि खोजेको छैन, तपाईँ एउटा सामान्य नागरिक हुनुहुन्छ, सरकारलाई कहाँ कहाँ तपाईँको चाहिँ लाइबिलिटिजहरू जे छन् त्यसको आधारमा कर तिर्नु पर्यो होइन, तपाईँले चाहिँ कुनै अरू कुरोको खोजिँदैन।
त्यो बाहेक अरू कुरा त खोजी त हुन्न, सामान्य जीवन बाँचिरहेको व्यक्ति
तर तपाईँको पारदर्शिता जति जति तपाईँ सार्वजनिक पदमा जानुहुन्छ त्यति त्यति तपाईँको सबै कुराहरू खोजिन्छ। र त्यो खोज्दाखेरि मैले के भनेको भन्नुहुन्छ भने अहिले पनि लार्जेस्ट पार्टी भएन भने नेपाली कङ्ग्रेसले गगन थापा पनि त्यस्तै चाहिँ शेरबहादुर जस्तै यो पार्टी र त्यो पार्टी खोज्दै सरकार बनायो भने उनको पनि अवस्था त त्यही आउने नै हो। त्यस हुनाले लार्जेस्ट पार्टी भयो भने काङ्ग्रेस जस्तो लुसुक्क परेर चाहिँ वामपन्थीहरूलाई सत्ता दिनु हुँदैन।
शेरबहादुरको जस्तै नै हुने हो।
लार्जेस्ट पार्टी भयो भने सरकार बनाउने त्यसैले नै हो, आधिकारिक पनि त्यही नै हुन्छ, नत्र प्रतिपक्षमा बस्नु पर्यो नि। हाम्रो त 65-63 सालको आन्दोलन यता कुनै पनि दल प्रतिपक्ष छैन, सबै एउटा सिट आएको पनि मन्त्री भएको छ, दुईवटा सिट आएको पनि मन्त्री भएको छ, 21वटा आए पनि मन्त्री भएको छ, 33वटा आएपछि त झन् त्यो चाहिँ म्याजिक नम्बरै हुन्छ होइन, प्रधानमन्त्री नै हुनु पर्यो। गर्दाखेरि यो खालको चाहिँ तमासा जुन राजनीतिक तमासा देखियो नि, त्यो तमासाले यस्तो भएको। त्यसैले यसमा रासोपा चाहिँ थोरै चाहिँ त्यो यो आरोपभन्दा बाहिर छ र
अब तपाईँको सुझाव चाहिँ कङ्ग्रेसलाई यदि बहुमत आएन भने कोसँग मिलेर सरकार बनाउनु सुझाव छ त?
होइन, कङ्ग्रेसलाई मात्रै होइन, म त रासोपालाई पनि भन्छु, म फर्स्ट र सेकेन्ड पार्टी यिनै नै होलान् भन्ने मलाई लाग्छ होइन, थर्ड एमाले होइन।
थर्ड एमाले?
अब काहीँ कतातिर अझै पनि मौका छ, किनभने चुनावको चाहिँ माहौल 2 दिनमा पनि बदलिन सक्छ होइन। तर यही अवस्था रह्यो भने होइन, यथास्थितिको अहिले अवस्था फाउन 21 सम्म पनि यही यथास्थितिमै चुनावी लहर यो माहौल चल्यो भने मलाई चाहिँ के लाग्छ भने यी दुइटै पार्टीहरू जो चाहिँ ठुलो सानो हुन्छन् ती पार्टीहरूले चाहिँ जो लार्जेस्ट पार्टी हुन्छ त्यसले सरकार बनाउने पहल गर्नु पर्यो अरू बाँकीलाई लिएर, तर सेकेन्ड लार्जेस्ट पार्टी जुन हुन्छ त्यो प्रतिपक्षमा बस्नुपर्छ। त्यो पार्टीले लोभ गर्न थाल्यो सरकार गिराउने र बनाउने भने नि, अनि त्यसपछि चाहिँ त्यो नैतिक पनि हुँदैन र त्यसले फेरि चाहिँ हाम्रो चाहिँ सुशासनलाई पनि अगाडि बढाउँदैन
फेरि त्यसो हो भने त गगनलाई अथवा कङ्ग्रेसलाई समर्थन गर्नुपर्ने त कि नेकपा एमाले कि नेकपा पो हुने अवस्था देखिन्छ त?
हो।
त्यो फेरि कति प्राकृतिक होला त?
होइन, त्यो त काम गर्न दिनु पर्यो नि। समर्थन गर्नु भनेको हो, नेपालका वामपन्थीले समर्थन गर्नु भनेको त्यहाँ सरकारमा जानुपर्छ भन्ने पनि होइन, बाहिरबाट पनि समर्थन गर्न सकिन्छ। सरकारमा गयो भने त प्रधानमन्त्री यदि चाहिँ नेपाली कङ्ग्रेस बन्यो भने वामपन्थीहरूले गर्ने के हो त होइन, त्यही सरकारको पोलिसीमा रहेर काम गर्नु पर्यो नि होइन।
मन्त्री खाने, नियुक्ति खाने, सरुवा बढुवा गराउने,
न्यूनतम जुन चाहिँ कार्यक्रम उनीहरूले बनेका छन् हो त्यसलाई चाहिँ के हो भने त्यसलाई पहिले नै रोक्नुपर्ने। मैले चाहिँ अघि पनि भने गठबन्धन सरकारको जुन संस्कृति हुन्छ, गठबन्धन सरकारको संस्कृति छैन भने त्यस्तो गठबन्धन सरकार बनाउनु हुँदैन। त्यो संस्कृतिमा पहिला चाहिँ एउटा चाहिँ टर्म एन्ड कन्डिसनभित्र ती सबै मान्छेलाई लिएर र मन्त्री बनाउँदाखेरि पनि पार्टीले पठाएको मान्छेलाई होइन, अब प्रधानमन्त्रीले छानेको मान्छे जानु पर्यो, तपाईँको पार्टीमा यो मान्छे मलाई पठाइदिनुहोस्, तपाईँको पार्टी यदि मैले राख्ने हो भने।
छानेको व्यक्ति
त्यसैले प्रधानमन्त्रीको विशेष अधिकार भन्ने अनि दलीय मोर्चा बनाएर अनि त्यसपछि शासन गर्ने, यही त हो भ्रष्टाचारको जाल हो, यही त हो हाम्रो असन्तुष्टि, यही त हो अहिले जेनजीको चाहिँ असन्तुष्टि। सबै 50 करोडभन्दा माथिका सम्पूर्ण भ्रष्टाचारहरू सबै पार्टी मिलेर गरेका छन् र भोलि पनि त्यही पार्टी, यिनै पार्टी मिलेर चाहिँ भ्रष्टाचार गर्ने हो भने अनि त्यो जेनजीले हिजोसम्म त व्यक्तिगत सम्पत्ति र यो के के जलाउने मात्रै भएको छ होइन, त्यसपछि चाहिँ नेताहरूको क्याजुअलिटी होला होइन, अरू होला, त्यसमा त अब त डराउनु पऱ्यो नि त। अब त यत्रो चाहिँ विध्वंस भइसकेपछि पनि कहीँ कसैलाई चाहिँ परिवर्तनको आभासै दिन्न भने त हामी त मरेका मान्छेहरूको एउटा लासको चाहिँ पार्टीहरू रहेछ नि त यी त होइन।
त्यो देखिन्छ। यदि अब अझै पनि त्यो सुधार गरेर नजाने हो भने।
हो,
अब अर्को प्रसङ्गतर्फ थोरै मोडिँदा त्यो 23 र 24 गते भएको जुन घटना थियो त्यसको छानबिन गर्नको निम्ति पूर्व न्यायाधीशको नेतृत्वमा कार्की आयोग बन्यो। त्यो आयोगले प्रतिवेदन लेखेर पनि बुझे आएको छैन। खास यो रणनीतिमा सुशीला कार्की किन पुग्नुभयो त? खास त मतदाताले त भएको के भयो भन्ने आधारमा मतदान गर्न पाउनु पर्ने हो नि त, होइन र?
अब त्यो चाहिँ हो होइन, प्राविधिक रूपमा अब के छ मलाई थाहा छैन होइन, तर त्यो प्रतिवेदन वास्तवमा चाहिँ टाइमली आउनुपर्ने र त्यो तर अब कतिपय कुराहरू के
अझ यसमा संयोग र रोचक पक्ष त के देखिन्छ भने थोरै जोड्दा जेनजी आन्दोलनका दुईटा ध्रुवका नेता झापा 5मै छन्। त्यो झापा 5का मतदाताले मत हाल्नको निम्ति पनि त्यो प्रतिवेदन त आउनुपर्छ होला नि त। नभए ओलीलाई किन भोट हाल्ने, नभए बालेनलाई किन भोट हाल्ने त?
होइन दुवैको, जस्तै बालेन पनि विवादभन्दा मुक्त छैनन् होइन, उनका लागि पनि चाहिँ विवादहरू त थुप्रै छन्।
हो, त्यसैले भनेको मैले दुईटा ध्रुवको कुरा।
त्यो 24 गतेको विध्वंसमा रासोपाका मान्छेहरूको पनि ठुलो चाहिँ तमाम अहिले जुन उम्मेदवार छन् उनीहरूकै कुराहरू आइराखेका छ होइन, त्यो आगो झोसेका चाहिँ तस्बिरहरू चाहिँ सार्वजनिक भएका छन्। त्यस हुनाले यता ओलीजीको चाहिँ जुन जिकिर छ, ओलीजीको बारेमा पनि अब त्यो थुप्रै उनको बारेमा त झन् हुने नै भयो होइन, सत्ता नै हो,
केपी शर्मा ओलीले त सिंहदरबार जलाउने नै बालेन हुन् भन्नुहुन्छ, रासोपा हो भन्नुहुन्छ।
त्यो उहाँले भनेकोले त अर्थ राख्दैन होइन। अब त्यो चाहिँ जलाउनका लागि त्यहाँ कुन गएको छ के गएको छ सबै भिडियोहरू बाहिरका छन्, त्यो पुलिसले आफ्नै ढङ्गले जुन चाहिँ एउटा नियमित ढङ्गको कारबाहीहरू हुन्छ नि त्यो उसले गरेको पनि होला, केही गरेको होला, केही राजनीतिक चाहिँ दबावहरू पनि हुन सक्छन् होइन।
इन्भेस्टिगेसन।
तर यो प्रतिवेदन चाहिँ सार्वजनिक नहुनुमा काहीँ कतै एमाले र अहिलेको चाहिँ सरकारको बिचमा चुनाव गराउने, चुनावमा भाग लिनका लागि यो प्रतिवेदनलाई चाहिँ चुनावपछि चाहिँ सार्वजनिक गर्ने केही शर्तमा चाहिँ केही कुराहरू भएका छन् भन्ने देखिन्छ एमाले र खास गरेर एमाले र सरकारको बिचमा भन्ने चाहिँ त्यो आशंका एउटा चाहिँ छ मान्छेहरूमा होइन। मैले पनि सुन्छु त्यस्तो कुराहरू, तर एक्ज्याक्टली के भएको भन्ने कुरा त हामीले बताउन सक्ने कुरा भएन
यसमा एउटा कस्तो अवस्था देखिन्छ भने भन्दा एमाले नै यो रासोपाको सरकार हो भन्छ सुशीला नेतृत्वको सरकारलाई, यो विदेशीको डिजाइनको सरकार हो भन्छ, तर फेरि त्यही सरकारले प्रतिवेदन बाहिर ल्याइदिन्न। त्यो प्रतिवेदन बाहिर नल्याउनु भनेको त एमालेलाई चुनावमा जानको निम्ति सहयोग हुनु त पक्का हो नि त, किनकि 24 गते दिउँसोसम्म त्यो सत्ताको नेतृत्व त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेका थिए।
हो
खास यहाँ भित्र के छ?
होइन। मलाई चाहिँ के लाग्छ भने अब यो नागरिकको सरकार भनेका थियौँ हामीले होइन, तर केही मन्त्रीहरू चाहिँ यही चाहिँ पार्टी कतिपय अहिले भएका मौजुदा पार्टीमा कोही नयाँ पार्टी खोलेर र कोही स्वतन्त्र भएर चुनाव लडिराखेका छन् होइन।
यो डोमेस्टिक मात्र रिजन छ, यहाँ
त्यो अब निर्वाचनको चाहिँ एकदमै सम्मुखमा हुँदाखेरि त्यसरी चाहिँ मन्त्रीमण्डलै छोडेर जानु थियो भने त्यहाँ चाहिँ सहभागी नै हुनु हुँदैन थियो।
सबै रासोपातर्फ ढल्के।
त्यसले गर्दाखेरि अहिलेको सरकार, मौजुदा सरकार चाहिँ त्यो त फेरि यो जेनजी आन्दोलनको दौरानमा जे जस्ता नाराहरू लागे, जे जस्ता चाहिँ गतिविधिहरू भए त्यही अन्तर्गत भएको प्रधानमन्त्री खास गरेर त्यो प्रधानमन्त्री बाहेक अरू मन्त्री कसरी भयो भन्ने म पनि छक्क छु कि होइन। अरू मन्त्री त्यो प्रधानमन्त्रीले छानेकै कारणले भयो कि अन्यत्र कतैबाट आए होइन, त्यो चाहिँ मलाई पनि त्यो एकदमै अचम्म लाग्छ। किनकि प्रधानमन्त्रीले चाहिँ स्वतन्त्रतापूर्वक मन्त्री बनाएको भए चाहिँ कतिपय त उनले नचिनेकै मान्छे पनि छन् जस्तो लाग्छ होइन।
अनि प्रधानमन्त्री चाहिँ तपाईँलाई त्यस्तो लाग्दैन?
होइन, प्रधानमन्त्रीलाई त उनैलाई बाहेक त अरूलाई चाहिँ भनेकै थिएन नि त होइन। उनी बाहेक प्रधानमन्त्रीको अरू दावेदारै थिएन त्यहाँ, अरूलाई भनेकै थिएन। बरु बालेनलाई थियो अलिकति होइन, त्यो त कहाँ कहाँ के इलेक्सन गरायो भन्छ नि होइन, त्यसको त माने छैन केही पनि। तर त्यति बेला कति के हुन्छ भने यस्ता खालका आन्दोलनमा जसको चाहिँ सङ्गठित नेतृत्व, सङ्गठित संरचना र कुनै पनि चिजहरू हुँदैन, त्यसमा चाहिँ ऱ्यान्डमली के के हुन्छ भन्ने थाहा हुँदैन। त्यो बेलामा जुन सत्ता रिक्तता भयो नि, त्यो सत्ता रिक्ततामा त मलाई लाग्ने के हो भने सबैभन्दा उपयुक्त प्रधानमन्त्री नै सुशीला कार्की हो।
कारण
किनकि पहिलो कुरा महिला, पहिले प्रधान न्यायाधीश भइसक्नु भएको, र त्यसपछि चाहिँ आन्दोलनकारी जो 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 आन्दोलनकारी देखिए त्यहाँ तपाईँले पनि म आन्दोलनकारी भन्या भए हुन्थ्यो, अरूले पनि भन्या भए हुन्थ्यो होइन।
प्रथम
त्यहाँ आन्दोलनकारी को थियो थिएन भन्ने होइन, दाबी गर्नेहरू हो क्या त्यो।
स्वयं सुशीला कार्की त आन्दोलनकारी हुनुहुन्थ्यो।
हो, त्यसो हुनाले त्यो दाबी गर्ने मान्छेहरूको चाहिँ चोइस नै मेन त त्यही गर्नु पऱ्यो नि होइन। त्यसपछि अरूलाई पनि ग्राह्य हुनु पऱ्यो क्या त्यो। अरू भनेको के हो भन्नुहुन्छ भने त्यो आन्दोलनमा जाने नजाने, यो मुलुक के हुन्छ, यो मुलुकलाई चाहिँ विघटनमा त लानु भएन नि होइन। त्यसप्रति पनि आशा लाग्ने व्यक्तित्व पनि चाहियो कि आखिरमा त्यो व्यक्तित्व त सुशीला कार्की बाहेक अर्को मान्नुहोस् तपाईँ, त्यति बेला बाले नै भएको भए मै पनि देश छोड्थेँ होला कि, किनभने मलाई पनि विश्वास थिएन कि यो के भइरहेछ।
जुन परिस्थितिमा मुलुक सम्हालेको हो, फेरि सामान्य अवस्थालाई हेरेर प्रधानमन्त्रीमाथि धेरै प्रश्न पनि जायज नहोलान्, किनकि सबै संयन्त्रहरू जलेका थिए, डढेका थिए, त्यो सिस्टम बसालेर चुनाव गराउनु पर्ने अवस्था थियो।
हो, त्यही त भन्दैछु म, त्यही त भन्दैछु हो।
ठिकै छ, खैर अर्को प्रसङ्गमा जाउँ।
त्यसमा चाहिँ साँच्चै सुशीलाले नै नियुक्त गरेका मान्छेहरू प्राविधिक रूपले त अब त्यहाँ हामी देख्यौँ होइन, रियल चाहिँ सुशीला कार्कीजीले नै वर्तमान प्रमुखले नै नियुक्ति गरेका ती मान्छेहरू थिए भने त त्यहाँ त सबभन्दा बढी सघाउनु पर्ने त यो निर्वाचनमा प्रधानमन्त्रीलाई त आफ्नै मन्त्रीले हो नि, तर बिचबिचमा छोड्दै हिँडे।
तर प्रधानमन्त्रीलाई मन्त्रीले कति सघाएका छन् यो नै सबभन्दा ठुलो प्रश्न छ।
अब या त अब कि चाहिँ सुशीला कार्कीले जाऊ भनेर सङ्केत गरेको हुनु पर्यो होइन, नत्र उनका सल्लाहकारहरू पनि रासोपाकै, अरू पनि रासोपातिर जाने, अनि त्यसले त एउटा खालको चाहिँ आशंका त जन्मायो नि होइन, त्यो छ
प्रश्न गर्ने ठाउँ देखिन्छ। त्यो समयको दौडानमा ती कुराहरू खुल्दै पनि जालान्।
जालन।
अब अन्तिममा नेपालमा आवधिक निर्वाचन यो पहिलो होइन, पटक पटक चुनाव भएका छन्, आश्वासन ठुल्ठुला छन्, फेरि अर्को आश्वासन दिने मञ्च बन्छ, अर्को निर्वाचन, त्यो श्रृङ्खला चलेको छ। यो 84को निर्वाचन 82मा आएको देखिन्छ संरचनाका हिसाबले हेर्दा। तर अवस्था कस्तो छ भने कुनै पनि राजनीतिक दलले त्यति धेरै प्राथमिकतामा घोषणापत्र राखेनन्, न सिभिल सोसाइटीले राखिराखेको छ, न मतदाताले राखेका छन्। चुनाव प्रचार अल्गोरिदमले बढी गरेको छ र एजेन्डाभन्दा बढी व्यक्तिगत छवि अथवा त्यो व्यक्तिको प्रोफाइल चाहिँ हाबी बनेको छ भन्ने यो निर्वाचनले निकास दिन्छ, मुलुक बन्छ।
होइन, मुलुक बन्ने त त्यो परको कुरा हो, मात्र हाम्रो अराजकतालाई थाम्नु पऱ्यो पहिला। यो त ब्ल्याक होलमा गइसकेको थियो नि त होइन, त्यो ब्ल्याक होलबाट अहिले त के छ भन्दाखेरि जुन मान्छेहरूको चाहिँ असन्तुष्टि र मान्छेका लडाइँहरू त 77 जिल्लामा छ, प्रत्येक गाउँमा छ नि, त्यसलाई चाहिँ पहिला हामीले चाहिँ साँगुराएर प्रतिनिधि सभाभित्र ल्याउनु पऱ्यो क्या।
अहिले थाम्ने मात्रै हो,
त्यो लडाइँ प्रतिनिधि सभाभित्र ल्याउनु भयो भने त लडाइँ सानो त भयो नि होइन। तपाईँ चाहिँ नत्र भोलि चाहिँ अहिले चाहिँ तपाईँ कमसेकम सबैको ध्यान त्यहाँ हुन्छ, जुन चाहिँ सरकारको चाहिँ बिजनेसमा छलफल हुन्छ, त्यसपछि नीतिगत कुराहरूमा जाने हो होइन।
काठमाडौँको बानेश्वर मात्रै लड्छन्।
अब जहाँसम्म चाहिँ निर्वाचनमा उम्मेदवारहरूको चाहिँ उम्मेदवार हेर्ने भनेको यो नेपालको चाहिँ एकदमै चाहिँ हाम्रो डेमोक्रेसी भनेको त्यो देखाउने मात्रै हो क्या, हाम्रो डेमोक्रेटिक इन्स्टिट्युसनै छैन क्या केही पनि। त्यसैले यो डेमोक्रेसी चाहिँ त्यो हात्तीको देखाउने दाँत जस्तो मात्रै छ, जे डेमोक्रेसी छ छ छ भन्ने बोल्न पाउनु मात्रै त डेमोक्रेसी होइन नि त। अरू बाँकी चाहिँ सम्पूर्ण इन्स्टिट्युसनहरू हाम्रो चाहिँ यो 46 साल यता सबै सकाइसकेका छन्, केही पनि छैन, त्यो हेर्दा मात्रै छ क्या त्यो। र त्यो चाहिँ फुक्दा ढल्ने किन भयो होइन, पुलिस किन त्यस्तो चाहिँ लाचार भयो भनेर चाहिँ हामीले चाहिँ यी हाम्रा चाहिँ इन्स्टिट्युसनहरूको चाहिँ काम गर्ने ल्याकत किन भएन भनेर हामीले खोजेकै छैनौँ होइन। नेताका चाहिँ भाइ भतिजाहरू जस्ता भए पनि जुन ठाउँमा राखिदिएर पनि त भएन नि, त्यसले त रिजल्ट दिन्न। त्यसो हुनाले कुनै पनि परिणाम जुन आइरहेको छैन त्यो परिणामको हिसाबले अबको चाहिँ संसदमा यी मसिना कुराहरूलाई हाम्रो मुलुक किन यस्तो भयो, हाम्रो समाज किन यस्तो भयो, हाम्रो समाजमा मान्छेहरू किन बस्न सक्ने स्थिति रहेन र भ्रष्टाचार किन जति भने पनि भ्रष्टाचार किन निर्मूल हुन्न भन्दाखेरि तपाईँ राजनीतिक दलले उन्मुक्ति पाउँदै आएको छ नाङ्गो भ्रष्टाचार गर्दा पनि, अनि चाहिँ निम्न आय भएको मुलुक हुन्जेलसम्म सबैलाई चाहिँ भ्रष्टाचार नगरिकन उसको चाहिँ चुरीफुरी चल्दैन होइन, उसले चाहिँ भ्रष्टाचार गर्नै पर्ने हुन्छ कि। तपाईँ चाहिँ मध्यम स्तरको आय कसरी हुने त? अहिले केही पार्टीहरूले घोषणापत्रमा लेखिरहेछन्, तर त्यो आज लेखिएको होइन कि, त्यो 46 सालदेखि नै त्यही देखिरहेको छु मैले होइन। त्यस हुनाले गर्न सकिने भनेको हाम्रा चाहिँ पोलिसीहरूलाई कति नागरिक फ्रेन्डली बनाउने भन्ने हो कि। त्यो बनाउन बित्तिकै रोजगारी सिर्जनाको कुरा गरिरहेछ। नेपालको उद्यमशीलतालाई नेपालको कर्मचारीले कस्तो तरिकाले हेर्छ त्यो हेरे हुन्छ नि, त्यहाँ कम्पनी बन्द गर्न सक्दैन हेर्नुहोस् होइन, गलत कुरा परे जा।
खोल्न त परेको कुरा छ।
अनि काम केही पनि गरेको छैन, अनि त्यसलाई चाहिँ पुरै चाहिँ नागरिकहरूलाई डस्ने सिकारी राज्य हो यो। अनि यस्तो सिकारी राज्यले पहिला त सेवक राज्यमा चाहिँ ट्रान्सफर्म गर्नु पऱ्यो नि यसलाई होइन। सिकारी राज्य त भ्रष्टाचारकै लागि हो यो सरकार अहिले हाम्रो हिजोदेखि नै हाम्रो चाहिँ सम्पूर्ण संयन्त्रहरू नागरिकलाई शिकार गर्नका लागि बनाइएका हुन् के। हामीले चाहिँ त्यो हो दोहन गर्ने, अनि त्यसका लागि बनाइएको हुनाले नागरिकलाई दोहन गरेर राज्यमा चाहिँ कर सङ्कलन गर्ने, अनि त्यही राज्य दोहन गरेर बाँच्ने चाहिँ नेता र कर्मचारी हो होइन।
दोहन, नागरिकलाई दोहन गर्ने, आफ्नो मोज मस्ती,
हो, कर्मचारीले आफ्नो तलबको कुरा गरे होइन मैले, अतिरिक्त आम्दानीको कुरा। सबै कर्मचारी त्यस्तै छन् भन्ने होइन मैले, हो।
त्यसैलाई नै मोज मस्ती भन्ने हो।
त्यस कारणले गर्दाखेरि कर्मचारीले नचाहे भ्रष्टाचार हुँदै हुँदैन होइन। त्यही भएर कर्मचारी सरुवा र बढुवा किन हुन्छ भने आफ्ना नातेदारहरू ल्याएर, आफूले भनेको मान्ने पार्टीका मान्छेहरू ल्याएर अनि भ्रष्टाचार गरिन्छ, नत्र चाहिँ भुटानी शरणार्थी जस्तो चाहिँ भ्रष्टाचार काण्ड कसरी हुन्छ त होइन। सबै मान्छेहरू एकै ठाउँ छन्, अर्कै अर्कै पार्टीका, अर्कै पार्टीका, फेरि
सबै दलका गृहमन्त्री भइसकेका व्यक्ति छन्।
गृहमन्त्री, गृह सचिव, अनि चाहिँ उप प्रधानमन्त्री, त्यसपछि चाहिँ बिचौलिया, सबै एकै ठाउँ छन् नि त होइन। यसरी नै हो भ्रष्टाचार हुने। तर अब चाहिँ कर्मचारीहरू चाहिँ जेलमा छन्,
नेता,
नेता चाहिँ कसैलाई पनि सबैलाई उन्मुक्ति छ, एकजना चाहिँ त्यो एकजना मात्रै छन् अहिले पनि जेलमा होइन।
एकजना पूर्व गृहमन्त्री टोपबहादुर रायमाझी, उनी चाहिँ जेलमा छन्।
तर हो त्यो पनि बोलेको बोको बनाइया हो उनलाई, किनभने हाम्रो त ग्रे लिस्टमा त्यसै पनि छ, कहिलेकाहीँ केही नेतालाई चाहिँ थुन्नुपर्ने हुन्छ र कमजोर नेता थुनिन्छ कि,
उनी माओवादीमा रहिराखेको भए नथुनिन सक्थे।
त्यो पनि मैले भन्न सक्दिनँ, कुनै न कुनैले त थुनाउनु पर्यो, किनकि त्यो अन्तर्राष्ट्रिय जुन आवाज हो होइन, त्यसलाई चाहिँ हामी कारवाही गरिरहेछौँ, हामीले छानबिन गरिरहेछौँ भन्नुपर्छ कि, नत्र त थुन्नलाई त तपाईँ चाहिँ सबैभन्दा चाहिँ पुख्ता प्रमाण चाहिँ रामबहादुर थापाको छैन होइन, त्यस्तै पुख्ता प्रमाण चाहिँ खाँड के कसरी छुट्यो त? त्यसो हुनाले त्यहाँभित्र भन्दा नेताहरूलाई त त्यहाँ हेरेर सबभन्दा कमजोरलाई लगेर थुनाइएको छ नि त होइन। त्यसो हुनाले मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने यो देखाउनका लागि चाहिँ जुन भएको छ यसमा चाहिँ भ्रष्टाचारलाई चाहिँ तपाईँ कुनै पनि पार्टीले मैले रोक्छु भनेर रोकिँदैन कि, त्यसको चाहिँ रुट कज भन्छ नि होइन, त्यसको चाहिँ जरामा रहेको कारण के छ त भन्दाखेरि हामीले जबसम्म यो गरिब मुलुक हुन्छ, गरिब मुलुक हुँदासम्म भ्रष्टाचार रहिरहन्छ। त्यस हुनाले यसलाई चाहिँ मध्यम आय भएको मुलुक बनाउनका लागि हामीले काम गर्नुपर्ने हुन्छ। त्यो काम गर्नका लागि हामीले गलत पोलिसीहरूलाई चाहिँ फाल्नु खारेज गर्नुपर्ने हुन्छ, नयाँ पोलिसीहरू बनाउनु पर्ने हुन्छ, जसले गर्दा उद्यमशीलतालाई चाहिँ प्रोत्साहन होस्। उद्यमशीलतालाई प्रोत्साहन गर्नका लागि त राजनीतिक नेतृत्व ठिकठाक हुनुपर्छ फेरि हो। त्यसै हुनाले त्यो राजनीतिक नेतृत्व यदि ठिकठाक भयो भने मात्रै बल्ल हामीले चाहिँ नयाँ अरू स्टेपहरूमा हामी जान सक्छौँ। त्यसपछि चाहिँ अरू भूराजनीतिक कारणमा जाउँला होइन, अरू चाहिँ आर्थिक कारणहरूमा चाहिँ जाउँला, एक्सपोर्ट इम्पोर्टको कुरा त्यो बेला गरौँला। तर मूल कुरा त यहीँ बसेर मान्छेले उत्पादन गरेर आफ्नो चाहिँ जीवन चाहिँ
मध्यम स्तरको अर्थतन्त्रमा कसरी पुग्ने भन्ने कुरा नै आजको सबैभन्दा महत्त्वपूर्ण सवाल हो।
जानु पर्यो। हो, किनभने हामी यति लामो यति लामो यति धेरै वर्षसम्म निम्न आयमा बाँचिरहेछौँ नि, अब यो मुलुक रहनै सक्दैन कि दुईटा ठुला धनी देशहरूको बिचमा यस्ता गरिबहरू बस्ने भने त त्यो एउटा चाहिँ बम्बईको स्लम जस्तै हो कि, त्यो त्यहाँका धनीहरूलाई काम गर्नुपर्छ, कामदार राख्नुपर्छ। अब हामी भाँडा माझ्नको लागि अरब जानका लागि उनीहरूले नै हामीलाई स्लम बनाउने भयो कि, यतिका मान्छेहरू यिनलाई नोकर बनाएर राख्नका लागि पनि धनी भयो भने त नोकर हुन्न उनीहरूको, त यहीँ बसेर काम गर्ने भयो नि। त्यस हुनाले अब यसलाई स्लम बनाउनको लागि त हाम्रो भूराजनीति नै हामीलाई स्लम बनाएर अनि आफ्ना कामदार सप्लाई गर्ने देशको रूपमा चाहिँ वरिपरिका देशले सम्झौता गर्यो भने कुनै आश्चर्य नमान्नु होला क्या तपाईँ।
अब अन्तिममा एउटा यो चुनावले गर्दा यो प्रश्न नसोधी कार्यक्रम बेट मार्न दर्शकहरूलाई त्यति रुचिकर नलाग्ला, तपाईँ जतिको व्यक्ति यहाँ उपस्थित भइरहेको बेला यो झापा पाँचलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? नेपालको गाउँदेखि टोल, सहरदेखि बजार, घर घरसम्म झापा पाँचको चर्चा छ।
होइन, त्यो चाहिँ कस्तो भने यी दुईवटा कारणले चाहिँ त्यो चर्चित भयो। एउटा चाहिँ केपी ओली यो चाहिँ जेनजी आन्दोलनपछिका खलनायक हुन्, अनि बालेन शाह चाहिँ यो जेनजी आन्दोलनपछिका नायक हुन् होइन। अब फिल्म त्यही फिल्म राम्रो फिल्म के हुन्छ भने दुइटै नायक र खलनायक तगडा तगडा भयो भने होइन फिल्म चाहिँ मजा हुन्छ नि त होइन।
अनि फागुन 21 मा को नायक को खलनायक त?
त्यसो हुनाले मलाई चाहिँ के लाग्छ भने निर्वाचनमा त्यो भन्नु पनि हुँदैन होइन, किनकि त्यहाँ ओली र बालेन मात्रै होइन, त्यहाँ प्रतिस्पर्धी अरू पनि त हुनसक्छ। त्यहाँ काङ्ग्रेसको उम्मेदवार होला, माओवादी नेकपाको छ, अरू पनि छन् थुप्रै, हर्क साम्पाङको राम्रो उपस्थिति भएको ठाउँ हो होइन।
नेकपाको छ,
त्यसो हुनाले चाहिँ त्यहाँ प्रतिस्पर्धा भनेको एजेन्डाले हुनु पर्यो कि होइन। व्यक्तिका नाममा चाहिँ एकदमै हिरोइजम चाहिँ बनाउने, त्यो मैले यी दुईवटा कारणले गर्दा भएको हो। किनकि यो जेनजी आन्दोलनपछि ओलीलाई एउटा खलनायकको रूपमा चित्रित गरिया छ होइन, नायकको रूपमा चाहिँ चित्रित गरिया छ।
बालेनलाई नायकको रूपमा
त्यसो हुनाले दुइटै एउटै निर्वाचनमा जाँदा फेरि दुइटै चाहिँ दुईवटा पार्टी, लार्जेस्ट पार्टी एमाले भयो भने प्रधानमन्त्री हुने ओली हो होइन, रासोपा चाहिँ भयो भने चाहिँ बालेन नै भनिसकेको छ होइन, एमाले पनि भनेको छ, त्यो भन्नु पनि पर्दैन, त्यो त स्वयंसिद्ध हो होइन।
भयो भने उसले त भनिसकेको छ,
ओली बाहेक अरू प्रधानमन्त्री हुने कुरै भएन, उनले पार्टी त कसैलाई नदिने भनेको छन्, प्रधानमन्त्री दिने कुरो पनि भएन। त्यस हुनाले अब त्यो बन्ने सम्भावना एकदमै कम नै होला अहिले एमालेका लागि, यद्यपि केही भन्न सकिँदैन, निर्वाचन हो। तर मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने त्यसप्रतिको चाहिँ जुन चासोको कुरा हो, त्यो चासोको कुरा बालेनका कारणले बढी हो होइन। किनकि बालेनले त्यहीँबाट उठ्छु भन्नुको पछाडि चाहिँ एक खालको चाहिँ भदौ 23-24 को यी दुईटा शक्तिको चाहिँ जुन टकराव हो, त्यो व्यक्तित्वको टकरावको रूपमा पनि उनलाई पनि फेरि त्यो एटेन्सन सिक गर्नु पनि छ क्या उनलाई। त्यो एटेन्सन चाहिँ ओलीसँग लड्दाखेरि जति एटेन्सन सिक हुन्छ होइन, अन्त गएर हुँदैन।
अन्त गर्दा त लड्दा त हुँदैन।
त्यो कारणले गर्दाखेरि फेरि बालेनको चाहिँ एउटा अर्को कुरा के हो भने उनी एकदमै त्यो उनको व्यक्तित्वमा एउटा अहङ्कार देखिन्छ होइन। त ऊ सोसियल मिडियामा पनि उनी कसैलाई पनि फलो गर्दैन होइन, किनकि त्यो एक प्रकारले म चाहिँ एउटा यो त्यो खालको एउटा व्यक्तित्व हो उनको होइन।
सुप्रिमेसी कम्प्लेक्स देखिन्छ।
त्यो खालको त्यसो हुनाले त्यो त व्यक्तिका आफ्ना आफ्ना रुचिका कुरा हुन्, तर त्यसबाट मान्छे कैयौँ मनोवैज्ञानिकहरूले त्यस्तो खालको चाहिँ तमाम कुराबाट उसले लाउने ड्रेसदेखि लिएर हरेक कुराबाट मान्छेको चरित्र चित्रण गर्छन् होइन। त्यसको क्यारेक्टरिस्टिक के हो होइन, त्यसको चाहिँ त्यो स्केच गर्दाखेरि उनका केही चाहिँ फन्डामेन्टल प्यारामिटरहरूलाई लिनुहुन्छ भने उनको व्यक्तित्वको एउटा रूप देखा पर्छ कि होइन। अब त्यसले गर्दाखेरि त्यो झापाको आन्दोलनलाई एउटा रोचकता पैदा गरेको छ, त्यो स्वाभाविक हो, त्यस्तो हुन्छ कहिलेकाहीँ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।